स्वच्छ वायु, स्वस्थ जीवन, अर्थात् वायु स्वस्थ भए जीवन स्वस्थ। एउटा अध्ययनले भन्छ, दूषित वायुकै कारण विश्वभर वर्षेनी 70 लाख मानिसको मृत्यु हुन्छ। यो तथ्याङ्कले हामीलाई पनि झस्काउँछ। भनिन्छ, नेपाल पनि वायु प्रदूषणको उच्च जोखिममा छ। विभिन्न निकायले गरेको अध्ययनका अनुसार सहरी क्षेत्रका वायुको गुणस्तर सन्तोषजनक छैन। सरकारले वायुको गुणस्तर कायम गर्न प्रयत्न त गरिरहेको छ, तर नागरिकको सहभागिता बिना सरकारको प्रयत्न प्रभावकारी हुन सक्दैन। त्यसैले जथाभावी फोहोर बाल्ने काम नगरौँ। सवारी साधनबाट निक्लने धुवाको नियमित परीक्षण गरौँ। औद्योगिक क्षेत्रबाट निस्कने धुवाको न्यूनीकरण गरौँ। दाउरामा खाना पकाउँदा सुधारिएको चुलो प्रयोग गरौँ। हामी सास फेर्न रोक्न सक्दैनौँ, तर वायुको गुणस्तरीयता कायम गर्न योगदान दिन सक्छौँ। असल नागरिकको पहिचान दिउँ। वातावरण दिवसको शुभकामना।